माथि बसेका छौँ हामी, माथि हुनुपर्ने तल बसेको छ कि जस्तो लागिरहेको छ। बुझिसकेकाहरू तल छन्, हामीले पढाउनु लागेको जस्तो। हामी बुझ्न पर्नेहरू चाहिँ माथि आएर बस्दाखेरि अलि उल्टो भयो कि जस्तो मलाई महसुस भयो। अब यो हरेक कुराहरू गाउँ घरमा तपाईँको चाहिँ हुने कुराहरूमा हामी सबैलाई थाहा छ, तर त्यो कमी के हो भन्दाखेरि शिक्षाको कमीले हो। सुरुवात कहाँबाट गर्ने? हामी जनप्रतिनिधिहरू, सासू भइसकेको पनि यहीँ हुनुहुन्छ, ससुरो भइसकेको पनि यहाँ हुनुहुन्छ, बुहारीहरू पनि यहाँ हुनुहुन्छ र छोरीहरू पनि यहाँ हुनुहुन्छ। पहिला क्रान्ति घरबाटै सुरु गर्ने हो कि पहिला आफूले नै यो समाजमा उदाहरणको रूपमा प्रस्तुत हुने हो कि त्यसपछि न तपाईँको चाहिँ गाउँ समाज अनि गाउँपालिकाको, त्यसपछि जिल्लाको, त्यसपछि प्रदेशको अनि शिक्षाको चाहिँ तपाईँको चाहिँ विकास भएको महसुस गर्ने मौका पाउँछ। यो हाम्रो समाजमा नै एउटा विकृति तपाईँको छ कि ससुराको सामनेमा बुहारीले घुम्टै ओढ्नुपर्ने, ससुराको सामने बुहारी निस्किनै नहुने र अलि गरिबको सामनेमा, अलि धनीको सामनेमा गरिब अगाडिबाट हिँड्नै नहुने, त्यस्तो वातावरणहरू पहिला घरबाट समाप्त गर्नु पर्यो र आफ्नो आफ्नो टोल टोलबाट समाप्त गर्नको लागि सुरुवात गाउँपालिकाले सुरुवात गर्नुपर्छ भन्ने कुरा मैले बुझिसकेको छु। घुमाइ फिराइ कुरा के हो भनेदेखि तपाईँको गाउँपालिकाले आफ्नो कार्यक्रमलाई तीव्रता दिनु पर्यो र शिक्षामा जोड दिनु पर्यो भन्ने कुरामा आइसकेको छ। कतिपय साथीहरूले आफ्नो आफ्नो तरिकाले शिक्षामा पनि छुट्याइसक्यो सक्नुभएको होला। म उदाहरणको रूपमा यहाँहरूलाई मैले आफ्नो अनुभव भन्न चाहन्छु कि मैले जितिसकेपछि एउटै सङ्कल्प गरेँ कि जबसम्म शिक्षामा प्रगति गर्न सक्दैन तबसम्म गाउँको खाल्टो पुर्याएर बिल्डिङ बनाएर विकास, त्यो विकासलाई विकास भनिँदैन। शिक्षालाई पहिला कुन हिसाब किताबले अगाडि बढाउने हो त्यो खालको चाहिँ वातावरण सिर्जना गरेर जान सकेन भने मैले जतिसुकै बिल्डिङ बनाए पनि, जतिसुकै खाल्टो पुरे पनि तपाईँको त्यो शिक्षा भएन भनेदेखि त्यसको पुरा हुँदैन भन्ने कुरा मैले बुझेर मैले फर्स्टमै तपाईँको चाहिँ 0 देखि 12 सम्म कुनै पनि हालतमा कुनै पनि विद्यालयले एक पैसा पनि लिनु नपाउने भनेर मैले घोषणा गरेँ। र कतै कतै तपाईँको चाहिँ विद्यालयहरूमा कुनै हिसाब किताबले गोप्य रूपमा लिएको थाहा पायो भने पनि तुरुन्तै खबर गर्ने कुरामा प्रत्येक कक्षा कोठामा गएर विद्यार्थीहरू समेतलाई भनिसकेपछि अहिले तपाईँको चाहिँ 0देखि लिएर 12 सम्म हामीले त्यसलाई तपाईँको चाहिँ निःशुल्क गरेको छौँ। राज्यले गर्नु त गरिसकेको छ, तर तपाईँको चाहिँ कुनै न कुनै तरिकाले चाहिँ किताब किन्नेको रूपमा हरेक रूपमा लिइरहेको थियो भने अहिले ठोरी गाउँपालिकामा त्यस्तो खालको कुनै पनि शुल्क लिने खालको वातावरण छैन। र विद्यालयमा पढ्नको लागि चुस्त दुरुस्त खालको भवनहरूलाई पनि व्यवस्थित गर्नु पर्यो। धेरै ठाउँमा भवनहरू पानी चुहिराखेको छ, कोही ठाउँ तपाईँको चाहिँ खाने पानीको व्यवस्था छैन। त्यसैले मैले तिन चारवटा कुराहरूलाई चाहिँ मैले लिएर जाँदाखेरि शिक्षा, खानेपानी, स्वास्थ्य र सिँचाइ, यो तिन कुराहरूलाई अगाडि लिएर मैले अगाडि बढेँ। तर पहिलो प्राथमिकता चाहिँ मेरो शिक्षामा छ। त्यस कारणले यहाँहरूले हामीलाई यत्रो 4-5 घन्टासम्म थुपारेर भन्न खोज्नुभएको पनि त्यही हो कि अधिकांश गाउँपालिकाहरूले शिक्षामा अगाडि बढाउनको लागि बजेट छुट्याउनु पर्यो, काम गर्नु पर्यो भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यसको लागि हामी चाहिँ अग्रिम मेरो शिक्षा संयोजकजी पनि आउनु भएको छ, अग्रिम मैले चाहिँ त्यो कार्यक्रमहरू सुरुवात गर्दैछु। अझै यहाँ आएर धेरै कुराहरू सिक्ने मौका नै पाएको छु र त्यसमा पनि मैले अझ आउने दिनहरूमा अझ बढी बजेट छुट्याउने व्यवस्था पनि म दिलाउनका लागि प्रतिबद्ध गर्न चाहन्छु। र अधिकांश यहाँ उपाध्यक्षज्यूहरू आउनुभएको छ। यहाँ अध्यक्षज्यूहरूलाई त अब टाइम नपाएको हो कि वास्ता नगर्ने हो कि के हो, तर भाषण हामी सबैले धेरै कुराहरू गुनगुनाउँछ र भाषण हामी धेरै उदारता पनि देखाउँछौँ। तर अब पालो आएको छ यहाँ किशोरीहरूको समस्या, तपाईँको पढाइको समस्या, किशोरीहरूको तपाईँको चाहिँ घरेलु हिंसाको बारेमा कुरा आइरहेको छ भने हाम्रो उपमेयर साहबहरू, उपमेयरज्यूहरूले अथवा उपाध्यक्षज्यूहरूले तपाईँहरूको आफ्नो आफ्नो गाउँपालिकामा आवाज उठाउनुहोस् कि जहाँ कि तपाईँहरूले आवाज उठाएर भोलि त्यो कार्यक्रम भएको खण्डमा त्यहाँ तपाईँको शिक्षामा प्रगति भएको खण्डमा तपाईँहरूलाई फेरि पनि त्यो टोलमा जानलाई सजिलो हुन्छ भन्दै र आउने दिनहरूमा यस्तो कार्यक्रमहरू हरेक गाउँ टोलसम्म पुर्याउनको लागि म अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।